दर्शकवृन्द नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु अनलाइन साथी टिभीको अर्को भिडियोमा। आज म तपाईँलाई विशेष कुराकानी वार्तालापको दृश्य तपाईँलाई म देखाउँदैछु। यहाँ तपाईँले देखिराख्नु भएको छ किचनमा बसेर होइन चट्ट यो कुखुराको पखेटा फ्राई गर्नुहुने को हो भन्ठान्नुहुन्छ होला तपाईँ। उहाँसँग म कुराकानी गर्न चाहन्छु र तपाईँलाई उहाँसँगको वार्तालाप सुनाउन चाहन्छु। दर्शकवृन्दहरू, उहाँ को हुनुहुन्छ भन्दाखेरि धरानकी बासिन्दा सुनिता दर्नालो उहाँको नाम। हर्क साम्पाङलाई भोट दिने, दुइटै प्रत्यक्ष र समानुपातिकमा भोट दिएर जिताउने एकदम हाँकी स्वभावकी महिला, एकदमै निडर, बोल्नको लागि निडर महिला हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्न चाहन्छु है दर्शकवृन्द। नमस्कार हजुर,
नमस्कार।
यो के बनाउँदै हुनुहुन्छ तपाईँले?
यो कुखुराको मासु काट्दैछु।
कुखुराको मासु कि पखेटा?
पखेटा।
पखेटा होइन त?
हजुर हजुर।
अनि यो पखेटा बनाउँदै गर्दाखेरि कतिको रमाइलो भइरहेको छ? गर्मी त उत्तिको छ, धेरै नै छ होइन?
हजुर, एकदमै गर्मी पनि महसुस भइरहेको छ, तर रमाइलो पनि महसुस भइरहेछ, दुइटै भइरहेछ।
दुइटा आगोले त झन् है, यो आगो के अरे धुवाले त पिरो पिरो भइरह्यो होला।
आगोले। हजुर, पिरो पिरो भइरहेछ।
हर्क साम्पाङलाई जिताउने महिला भनौँ, हर्क साम्पाङलाई जिताउने एकदम के भन्छ साहसी महिला, मैले यति भने के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, हर्क साम्पाङलाई हामीले धरानको होल बासिन्दाले नै हामीले भोट दिएका छौँ।
हो
अनि उहाँले जित्नु पनि भएको छ, हामीले हाम्रो भोट खेर गएको छैन होइन, र हामीले दिएको भोटले काम गरेको छ।
हो
उहाँ माननीय पदमा सम्मानित हुनुभएको छ। उहाँलाई धेरै धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ मेरो व्यक्तिगत तर्फबाट।
हो। तपाईँ यसरी मैले आँटिलो महिला भनेर सम्बोधन गरिरहँदाखेरि अहिले जो जतिले चाहिँ पूर्व मेयर हर्क साम्पाङ भनौँ, अहिलेका सम्माननीय माननीय हर्क साम्पाङ भनौँ, उहाँलाई धेरै गाली गरिराख्नु भएको छ नि, आँटिलो महिलाको जवाफ ती गाली गर्नेहरूलाई के हुन्छ त? लु भनिदिनुहोस्।
उहाँको सबैभन्दा पहिला काम हेर्नु होला होइन, उहाँले गर्नुभएको एउटा निस्वार्थ देशप्रेम, एउटा देशलाई चाहिने उहाँ असल लिडर हुनुहुन्छ।
हो।
र उहाँ जस्तो मान्छेलाई गाली गर्नु भनेको चाहिँ एकदमै मूर्खहरूले मात्र गाली गर्छ र राम्रो मान्छेलाई जहिले पनि हामीले राम्रो भन्नुपर्छ र राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने हाम्रो आँट हुनुपर्छ होइन। उहाँमा चाहिँ त्यस्तो कमी कमजोरी हामीले केही पनि देख्दैनौँ। उहाँले एकदमै निस्वार्थ सहित, निस्वार्थ भावनासहित अनि हाम्रो धरानको लागि विगतको दिनहरूमा धेरैभन्दा धेरै कामहरू गर्नुभएको छ होइन। अनि निश्चय नै धरानको लागि मात्र नभएर उहाँले चाहिँ होल नेपाल अनि हरेक नेपालीको लागि काम गर्नुहुन्छ भन्ने विश्वास छ।
विश्वास चलाउँदै गर्नुहोस्। अहिले फेरि यो पखेटा डढेर कालो भयो भने तनावै हुन्छ फेरि, होइन त?
हुन्छ।
दर्शकवृन्दहरू, अहिले यसरी यो कुखुराको पखेटा चलाउने कार्यक्रम पनि भइरहेको छ। यो डढ्यो भने तितो हुन्छ होइन? मैले साहसी महिलाको आवाज सुनाउँदैछु यतिखेर दर्शकवृन्दहरू। यो पखेटाको स्वादसँगै भनौँ न होइन, यद्यपि हामीले खाएका छैनौँ तर यो हेर्दाखेरि मिठो छ भन्ने हामीलाई लागेको छ दर्शकवृन्दहरू। दर्शक, मैले कुरालाई फेरि पनि जोड्न चाहेँ, हर्क साम्पाङजी तपाईँलाई कस्तो लाग्छ त भन्नु नि त अलिकति।
हर्क साम्पाङजी एकदमै राम्रो लाग्छ। उहाँ एकदम असल अनि देशभक्ति अनि नेपाल अनि नेपाल देशलाई नेपालीको पक्षमा हक हितका लागि काम गर्ने व्यक्ति हुनुहुन्छ उहाँ।
हो।
एकदमै उहाँको राम्रो कुराहरू छ होइन। उहाँले आफ्नो लागि होइन, आफ्नो परिवारको लागि पनि नभनिकन उहाँले दिनरात, दिनमा रातमा पनि कति नसुती नसुती होइन, धरानलाई विगतको दिनहरूमा पानीको लागि उहाँले गर्नुभएको कुराहरू हामीलाई यथावतै छ र उहाँको धेरै राम्रो गुणहरू छन्।
हो,
उहाँको तारिफ गरेर हामी सक्दैनौँ, थाकिन्छ।
सक्दैनौँ, थाकिन्छौँ, थाक्दैनौँ पनि होला, थाकिन्छौँ त होइन, थाक्दैनौँ चाहिँ होइन।
हजुर
अब कुराकानी गर्दाखेरि यस्तो राम्रो मान्छेलाई घर जलाइदिन्छु होइन, मारिदिन्छु भन्ने किसिमको धम्की आएको छ नि, थाहा छ तपाईँलाई?
हजुर, मैले कता कता सुन्दै थिएँ भन्दा पनि सोसियल मिडियामा होइन अपडेट गरेको छ, हर्केलाई जहाँ भेट्यो त्यहीँ मारिदिन्छु भन्ने व्यक्तिहरू पनि रहेछन्। यस्तो राम्रो मान्छेलाई मारिदिन्छु किन भन्नु र होइन? उहाँलाई त्यस्तो मार्नु नै पर्ने उहाँले के गर्नुभएको छ र? उहाँले नेपाल देशको लागि र नेपाली जनताको लागि बोल्दा, नेपाल देशको लागि काम गर्दाखेरि मर्नुपर्छ भने तर हर्क साम्पाङ मर्न पनि पछि हट्नुहुन्न।
उहाँको हो, उहाँको कुरा सुन्दाखेरि त्यस्तो बुझिन्छ होइन?
उहाँको त्यस्तो धेरै हजुर त्यस्तो बुझिन्छ, देशलाई औधी माया गर्ने र उहाँ धेरै देशको लागि रुनु पनि भएको छ होइन।
देशलाई चाहिँ औधी माया गर्ने हो।
यस्तो अहिलेसम्म इतिहासमा देशको लागि रुने, देशको लागि चिन्ता लिने व्यक्ति अहिलेसम्म हामीले देखेका छैनौँ।
अहिले यहाँ मानिलिउँ, अहिले टुप्लुक्कै यहाँ आइदिएको भए हर्क साम्पाङ के गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
उहाँ अहिले यहाँ आउनुभयो भने म के भन्न चाहन्छु भने एकदमै सबैभन्दा पहिला त उहाँलाई शुभकामना दिन चाहन्छु होइन।
होइन, पखेटा खुवाउनु हुन्न थियो? पखेटा त खुवाउनु पर्थ्यो होला नि त।
पखेटा पनि सबैभन्दा सुरुमा त उहाँलाई खुवाइ नै हाल्थेँ होइन। अयो त्योभन्दा पखेटा खुवाउनुभन्दा पहिला चाहिँ उहाँलाई धेरै धेरै शुभकामना दिन्छु र उहाँलाई म के भन्न चाहन्छु भने यस्ता किसिमका धम्कीहरू, तपाईँलाई डर देखाउने व्यक्तिहरू आउँदाखेरि कहिले पनि पछि नहट्नुहोस्। हामी नेपाल र नेपाली जनताको फुल सपोर्ट तपाईँलाई छ, नडराउनुहोस्, अझै धेरै अगाडि बढ्दै जानुहोस्, देशको हितका लागि काम गर्दै जानुहोस् भन्न चाहन्छु।
चलाउनुहोस् न, तपाईँको यो पखेटा पनि यो डढ्दैछ, फेरि तपाईँको होइन कुखुराको पखेटा पनि डढ्दैछ होइन?
हजुर हजुर।
जस्तो अब तपाईँलाई पनि फेरि यस्तो बोलिरहँदाखेरि गाली आउला नि त, फेरि तपाईँलाई पनि धम्की आउला नि त फेरि।
धम्की आयो भने केही छैन, किनकि राम्रो कुरा गर्ने मान्छेलाई जहिले पनि राम्रो भन्नुपर्छ होइन, नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ। धम्की आयो भने पनि ठिकै छ, उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धन्यवाद भन्न चाहनुहुन्छ है।
हजुर।
होइन, तपाईँ आँटिलो व्यक्तित्व हुनुहुन्छ क्या, एकदमै आँटिलो व्यक्तित्व। तपाईँलाई यस्तो सानोतिनो कुराले प्रभाव पर्दैन जस्तो लाग्छ मलाई, किन तपाईँ सत्यको पक्षलाई
पर्दैन, पर्दैन। सत्यको पक्षमा सधैँभरि खडा हुने महिला भएको कारणले।
महिला भएको कारणले गर्दाखेरि तपाईँ धराने भएर पनि नडराउनु भएको
हजुर हो, किनभने हर्क साम्पाङ पनि डराउनु न, उहाँ पनि बोल्दाखेरि धराने भएको कारणले धरानको लिडरको इफेक्ट त अवश्य नै जनताहरूलाई परि नै हाल्छ होइन, त्यही इफेक्ट परेको हो।
हो। हो हो, त्यही इफेक्ट परेको।
हजुर
भनेपछि तपाईँ आज यो कुखुराको पखेटा पकाउँदै त्यसो भन्न चाहनुहुन्छ, यसको मतलब?
हजुर, त्यही भन्न चाहन्छु हर्क साम्पाङजीलाई।
दर्शकवृन्दहरू, यो कुखुराको पखेटा पनि रेडी भइरहेको छ। तपाईँलाई म यो दृश्यबाट यस्तो देखाएँ होइन, यहाँ डिउहरू पनि आइसकेको छ। को यो के अरे हाम्रो के को सुँगुरको मासु पनि आइसकेको छ रहेछ। यो डिउसँगै आज निकै भव्य कार्यक्रम भइरहेको छ। दर्शकवृन्द, तपाईँलाई यो दृश्य देखाउँदैछु यति बेला। हाम्रो धरानकी महिला, आँटिलो महिला, धरानको शक्तिशाली महिला। अनि तपाईँलाई मैले एउटा कुरा भन्न बिर्सेँ, संसारमा जहिले पनि महिला शक्तिशाली महिला हुन्छ होइन?
भन्नुहोस् न। हजुर
महिलाले भनेको भनिसकेपछि त्यो पुरा भएरै छोड्छ होइन? कसरी पुरा हुन्छ भन्दा जस्तो श्रीमानलाई उनले अराइन् भने श्रीमानले गर्छ गर्छ होइन?
हजुर, एकदमै हो हो।
हो हो। अनि अब हर्क साम्पाङ यति बेला काठमाडौँमा हुनुहुन्छ, धरान शून्य लागेको छ कि छैन?
हजुर
सुनसान छ जस्तो लागेको छ कि छैन?
हजुर, धरान एकदमै सुनसान भइरहेको छ, किनकि हर्क साम्पाङ हरेक परिस्थितिमा धरानको हरेक कमी कमजोरीमा अथवा कसैलाई के कुराको खाँचो छ भने त्यहीँ गएर होइन, त्यहाँको मानिसहरूसँग क्लोजमा भएर उहाँले वास्ता फिक्री गरेको कुराहरू हामी देख्छौँ र एकदमै सुनसान भइरहेको छ। तर उहाँको पार्टीमा जतिजना हुनुहुन्छ उहाँ गए पनि उहाँको काम चाहिँ रोकिएको छैन धरानमा। अवश्य पनि श्रमदानहरू धमाधम रूपले भइ नै रहेको छ।
श्रमदानहरू भइरहेछ है। तपाईँ कतिचोटि श्रमदान जानुभएको छ?
म थुप्रैचोटि गएको छु, तर गनेर गर्न पनि सक्दिनँ,
जानुभएको छ? त्यति धेरै जानुभएको छ है।
त्यति धेरैचोटि गएको छु।
जो ज्यान त्यही भएर स्लिम भएको छ जस्तो लाग्यो हो
हजुर, त्यस्तो चाहिँ नभन्नु, यो काट्नु।
होइन? ल अब अन्तिममा हामी अन्तिम अन्तिम समयमा आएका छौँ होइन?
हजुर,
के भन्न चाहनुहुन्छ त सम्पूर्ण जनता, अहिले सांसद हर्क साम्पाङ, सम्पूर्ण कुरा समेटेर भनिदिनुहोस्।
म के भन्न चाहन्छु भने सम्पूर्ण हर्क साम्पाङको विरोधीहरूलाई पनि र नेपालको देश, नेपाल होल देशका जनताहरूलाई र संसदमा रहनुभएका जति पनि काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै शुभकामना र राम्रो मान्छेको सधैँभरि साथ दिउँ, सपोर्ट गरौँ होइन। राम्रो मान्छेलाई खुट्टा तान्ने, गिराउने अनि मेटाउने कुराहरू नगरौँ। अब नेपालको इतिहासहरू चेन्ज हुँदैछ, नयाँ नेपालहरू, अब जसरी नयाँ देशमा नयाँ सरकार आएको छ, उहाँहरूको नेतृत्वलाई स्वीकार गरौँ, राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो भनौँ भन्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि।
हुन्छ, धन्यवाद।
दर्शकवृन्दहरू, आजको यो संवाद तपाईँलाई कस्तो लाग्यो? आजको संवाद निकै महत्त्वपूर्ण छ मेरो नजरमा, मेरो हेराइमा, किनभने यस्ता परिकारहरू बन्दैछन्। दर्शकवृन्दहरू, तपाईँलाई कस्तो लाग्यो यो संवाद? एउटा जुझारू महिला, शक्तिशाली महिला होइन सँगको यो संवाद निकै पनि प्रभावकारीपूर्ण लाग्यो भनेर मैले मानिलिएको छु। कमेन्टमा तपाईँको विचार विमर्श राखिदिनु होला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।